उपप्रधानमन्त्री, पूर्वको उपप्रधानमन्त्री र मालेका संस्थापक महासचिव र अहिलेका पनि महासचिव सीपी मैनालीज्यू, हाम्रो आदरणीय जगमोहनज्यू, हाम्रो भरत बस्नेतज्यू लगायत यहाँ सम्पूर्ण उपस्थिति दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र म तेह्रथुम जिल्ला विकास समितिको एमालेको तर्फबाटको पहिलाको जीविसा सभापति हो र मैले 56 सालमा एउटा लेख लेखेँ, हाम्रो 10 वर्ष र राजा महेन्द्रको 10 वर्ष भनेर। त म रातो पथबाट यो पृथ्वी पथमा कसरी आएँ भन्ने कुराको सुरुवात मैले त्यहाँबाट गरेँ कि राजा महेन्द्रले 10 वर्षमा नेपाललाई पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, बहादुर शाहले विशालकरणको नेतृत्व गर्नुभयो र महेन्द्रले सुदृढीकरणको नेतृत्व गर्नुभएछ। जसले हाम्रो नेपाललाई बलियो बनाए तिनीहरूलाई हामीलाई आक्रमण गर्न सिकाएका छन्, तिनीहरूलाई निन्दा गर्न सिकाएका छन्, तिनीहरूलाई भर्त्सना गर्न सिकाएका छन्। त्यसपछि मैले हाम्रो राष्ट्रिय चिन्तनधारा हामीसँग छ कि छैन नेपाल भन्दाखेरि जब म पृथ्वीनारायणमा पुगेँ, हाम्रो भरत बस्नेतजीले दिव्योपदेश छपाउनु भएको रहेछ, मैले त्यो सबै पढाएको थिइनँ। त्यो पढेपछि चाहिँ नेपाल जोगाउने र जोगाउने मूल राष्ट्रिय चिन्तनधार यसैलाई मान्दा हुन्छ भनेर मैले तपाईँहरूलाई म यो किताब देखाउँछु र म सबै साथीहरूलाई यो किताब पृथ्वी विचार र व्यवहार, यो तेस्रो संस्करण हो, भरत बस्नेतजीले प्रकाशित गर्नुभएको हो, पैरवी प्रकाशन पुतली सडकमा पाइन्छ। र पृथ्वी पथ भनेको के हो, पृथ्वी विचार भनेको के हो र यसलाई कसरी व्याख्या गरेको छु, मैले ठिक ढङ्गले गरेको छु कि छैन, यो पढिदिनु हुन पैरवी प्रकाशन पुतली सडकमा जानुहोस्। अब हाम्रो यो राष्ट्रिय एजेन्डा अब जनस्तरबाट उठेको एजेन्डा पृथ्वीनारायण शाहको वंशज र पृथ्वीनारायण शाहको विरासत बोक्नुभएका र महाराज धीराज ज्ञानेन्द्रले यो पृथ्वी विचारको पृथ्वी पथको एजेन्डा अब उहाँले बोक्नु भएको छ। पृथ्वीनारायणका शब्दमा त्यो शब्दलाई म सम्मान गर्छु, राजा र रैती अथवा राजा र प्रजा मिलेर अब हामीले एउटा विचारको एजेन्डामा हामी अब एक ठाउँ गयौँ र हामीलाई रैती भन्दा यिनीहरू होच्याउँछन्, तर त्यो रैती जय जय काली जय जय गोरख भन्दै अङ्ग्रेज उपनिवेशवादी शक्तिलाई पराजित गर्ने नायक पृथ्वीनारायण शाहले त्यो जुन हाम्रो जुन मूल ग्रन्थ छ त्यहाँ उपस्थिति पाएको रैती र प्रजाको शब्द हो। त्यसैले यसमा रैती भन्दाखेरि हिंसाबोध गर्नुपर्ने कुनै जरुरी छैन। र म अहिले अब यो किताबमा मैले लेखेको कुरा यहाँ व्याख्या गर्दा टाइम लाग्छ, म गरिनँ, तपाईँहरू सबैले किताब पढ्न अनुरोध गर्छु। अब यो राष्ट्रिय एजेन्डा भएको हुनाले पाखुरा सुर्केर जिब्रो तिखारेर बहसमा उत्रनै पर्छ अब। र यो परवादीहरूलाई विचारमा म भन्छु, विचारमा प्रतिगमन, परिणाममा अग्रगमन भन्छु म। यो पृथ्वी विचार भनेको हाम्रो राष्ट्रिय चिन्तनधारा हो, मूल राष्ट्रिय चिन्तनधारा हो। र मैले भर्खरै म अब के अनुरोध गर्छु भने सामाजिक सञ्जाललाई पनि आन्दोलन र विचारको एउटा प्लेटफर्म बनाउँ। म हरेक महिनामा नेपालको नोटमा पृथ्वीनारायण शाहको तस्बिर राखियोस् भनेर एउटा भिडियो कहिले राख्छु, कहिले लेख राख्छु। त मैले त्यो भिडियो राखेको 2,50,000 लगभगले त्यो हेर्नुभएको छ। त्यत्रो आमसभा त म पाउँदिनँ। त्यसैले म सबै यो आन्दोलनको अभियानको उसलाई महाराज धीराज ज्ञानेन्द्रको पुस 27 गतेको लागि दिएको सन्देश र यो नयाँ वर्षको सन्देशलाई व्यापक रूपले एकै दिन सेयर गरौँ, राखौँ सञ्जालमा। सञ्जाल ज्ञानेन्द्रमय बनाऊ, पृथ्वी विचारमय बनाऊ, पृथ्वीपथमय बनाऊ। म त्यो सबैलाई अनुरोध गर्छु। यसले ठुलो प्लेटफर्म हो यो र म गरिरहेको छु र यो एउटा एजेन्डा हो। र मैले एउटा भर्खर एउटा भिडियो राखेको छु। मैले के लेखेको छु भने चिनमा पृथ्वी विचार लागू भएको छ भनेर लेखेँ मैले। अब उनीहरूले चिनमा पृथ्वीनारायणको विचार पनि पढाएको छैन, दिव्योपदेश पनि छैन, तर मैले कसरी लागू भएको छ भन्ने व्याख्या गरेको छु भने पृथ्वीनारायण शाहले के भन्नुभएको छ, घुस खाने र घुस दिनेहरू अथवा भ्रष्टाचारीहरू राजाका शत्रु हुन्, तिनको धन जीव लिए पनि पाप छैन भन्नुभएको छ। अब अहिले चिनका नेता प्रमुख, पृथ्वीनारायणको शब्दमा राजा भनेको प्रमुख, त्यो उहाँ प्रमुख सी जिनपिङले भ्रष्टाचार विरोधी तीव्र अभियान गर्नुभएको छ र सानो ठुलो जोसुकै भ्रष्टाचारीलाई पनि पोको पाइहाल्नुहुन्छ। त त्यहाँ पृथ्वी विचार लागू भयो कि भएन? त्यसैले पृथ्वीनारायण भनेका यो यति धेरै कुरा छन् जो हामीलाई सबै कुरा यसलाई अक्षरश लागू गरियो भने नेपाललाई सबै किसिमले बलियो बनाउन सकिन्छ। र जनतालाई बलियो मान्ने पृथ्वीनारायण शाह, प्रजा मोटा भए दरबार बलियो हुन्छ, दरबार बलियो भए प्रजा मोटा त भन्नु भएन उहाँले, पहिला जनतालाई बलियो बनाउनु, त्यो सार्वभौमताको केन्द्र आफै बलियो हुन्छ भनेका छन्। र भारतमा महात्मा गान्धीले पृथ्वीनारायणबाट सिकेर चर्खा आन्दोलन त्यही हो। र चिनमा अब माओसेतुङले राष्ट्रिय पुँजीपतिको संरक्षण गर्नु, दलाल पुँजीको विरोध गर्नु भनेको विदेशी महाजन आयो भने कङ्गाल बनाउँछन् भने पृथ्वी विचार त्यही हो।
त्यसैले यो पृथ्वी विचारलाई हामीले यो नबुझौँ भनेर, यसलाई थाहा नपाऊँ भनेर हाम्रो सिपी मैनालीले पहिला पनि भन्नुहुन्थ्यो, हाम्रो सबभन्दा रणनीतिक महत्त्वको विजय सिन्धुलीको विजय हो र त्यसलाई हामीले महत्त्वको साथ अघि उठाउनै पर्छ। र यो के पनि रहेछ भने विश्वमा उपनिवेशवादी शक्तिलाई जित्ने, आफ्नो देशबाट लखेट्ने पहिलो विजय त्यो हाम्रो रहेछ। र पृथ्वीनारायणको त्यो विजयलाई अमेरिकन विदेश मन्त्री हेनरी किसिन्जरले के लेखेका छन् भने यदि पृथ्वीनारायण शाहले सिन्धुलीमा अङ्ग्रेज फौजलाई रोकेका थिएनन् भने एसियाको राजनीति नक्सा अलग हुने थियो, किनभने अङ्ग्रेज नेपाल हुँदै तिब्बत पनि छिरेको हुने थियो र तिब्बत पनि हुँदै चीन पनि कब्जा गरेको हुने थियो र कुनै दिन चीनबाट उसले फिर्ता आउनु पऱ्यो भने चीनलाई टुक्र्याएर गएको हुने थियो। भनेपछि हाम्रो पृथ्वीनारायण शाहको त्यो रणनीतिक महत्त्व पनि एसियाकै आदि नेता एउटा त्यस्तो रूपमा पनि हामीले सम्मान गर्नुपर्छ। र म यसलाई अब एउटा अलि मलाई एउटा देशलाई नै अपमानित हुने, लज्जित हुने, एउटा देशकै शिर मर्ने कुरा म उठाउन चाहन्छु। भारतको रका पूर्व प्रमुखले के भनेका छन् भने माओवादी प्रचण्डलाई पनि हामीले आश्रय दिएका थियौँ, यिनलाई पनि हामीले चलाएका घुमाएका हौँ भनेका छन्। र केपी ओली पनि अलिक टेढोमेढो हुन खोजेका थिए प्रधानमन्त्री भएकै बेला, यिनलाई पनि ठिक ठाउँमा ल्याउने, हाम्रै मान्छे हुन्, हामीले नै यिनलाई बढाएको हो, यिनलाई पनि ठिक ठाउँमा ल्याउनलाई हामीले पठाएका थियौँ, ठिक ठाउँमा आइहाले। यो ठुलो आपत्तिजनक कुरा छ। र म नेकपा एमालेलाई र माओवादीलाई पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर यसको खण्डन गर्नुहोस्। खण्डन गर्नुहुन्न भने केपी र प्रचण्ड दुवैले पार्टीको पदबाट पनि राजीनामा दिनुहोस्, केपीले प्रधानमन्त्रीको पदबाट पनि राजीनामा दिनुहोस्। यो ठुलो आपत्तिजनक कुरा हो। एउटा विदेशीको गुप्तचरले हाम्रो देशको प्रधानमन्त्रीलाई हामीले चलाएका खेलाएका भनेपछि यो देशको राष्ट्रिय सुरक्षाको लागि पनि आपत्तिजनक कुरा हुन्छ, राष्ट्रिय आत्मसम्मानको लागि पनि आपत्तिजनक कुरा हुन्छ। त्यो तपाईँहरू नबोलेर लात पचाएर नबस्नुहोस्, किनभने झन् बोलो होइन भन्नु भने झन् उसले प्रमाण पेस गरिदिएला, रेकर्ड गरेका होलान्। हाम्रो दुर्गा प्रसाईले भने जस्तो पैसा राखेका लुकाएका कुरा पनि थाहा एक्सपोज गरिदिएला। होइन भने एउटा नेपाल जस्तो स्वाधीन आत्मसम्मान भएका मुलुकलाई ठिक छ, कुनै विदेशीको राजनीतिक निकायले हाम्रो साथी हुन् आदि इत्यादि भन्नु कुटनीतिक कुराले त्यो सही छ, तर गुप्तचर निकायको पूर्व प्रमुखले भनेको कुरालाई खण्डन पनि गर्नुहुन्न र पदमा पनि बसिरहनुहुन्छ। त माओवादीका अरू अरू कमिटीका सदस्यले पनि स्पष्टीकरण सोध्नु पर्यो, यसबारे बोल्नु पर्यो, भन्नु पर्यो, र प्रचण्डले पनि बोल्नु पर्यो, केपीले पनि बोल्नु पर्यो, र हामी कुनै गुप्तचरले हामीलाई चलाएको होइन भन्नु पर्यो। र म फेरि पनि अन्त्यमा तपाईँहरू सबैलाई यो पृथ्वीनारायण शाहको पृथ्वी विचारको यो मैले एउटा अलिकति एउटा अन्तिममा एउटा के कुरा भन्छु भने मैले 2059 सालमा एउटा कार्यपत्र तयार गरेका थिएँ, वर्तमान नेपालको राजनीति अवस्था र पृथ्वी महापथ। र त्यो मलाई अहिले पनि थकथक केमा यसमानेमा लागेको छ कि त्यो कार्यपत्र महाराजधिराज, तत्कालीन महाराजधिराज ज्ञानेन्द्रसँग त्यो घेराबन्दीले पुग्न दिएन कि भन्ने मलाई एउटा थकथक लागिरहेको छ। यदि त्यसमा यति धेरै कुरा लेखेको छु र त्यो कसरी समाधान गर्न सकिन्छ, माओवादी प्रब्लम के हो, राजाले पृथ्वी विचारको झन्डा फहराउनुपर्छ भन्ने त्यस बेला भनेको थिएँ। अहिले महाराजधिराजले जुन खुसी लागेको छ, यो झन्डा अब फहराइएको छ, यसलाई झुक्न दिनु हुँदैन, यसलाई लुक्न दिनु हुँदैन र यसबाट मात्रै मुलुकको समाधान हुन्छ र हामी यो झन्डाले जित्छौँ, नेपाल जोगाउँछौँ। यति भन्दै म आफ्नो भनाइ।